संस्कारलाई तोडेपछि बलात्कार, हत्या, हिंसा बढे र हामी कन्ज्युमर पनि भयौँ।
रवि रुवालीजीले आत्महत्या गर्नुभयो। धेरैले भन्छन् श्रीमतीका कारणले गर्दा उहाँले आत्महत्या गर्नु पर्यो भन्छन्, तर कति कानुनले चाहिँ उहाँलाई 1 लाख धरौटीमा रिहा गरेको छ।
एक वर्षको बच्चाले एन्टी डिप्रेसनको दबाई खाइरहेछ। यो पनि एक खालको त आत्महत्याको फेज हो नि त त्यो। नेपाली जनताले राजा स्वीकारिसकेको छ। रह्यो सत्तामा आउने कुरा, खेलको कुरा, त्यो कुरा अब आर्मीको यसमा ठुलो महत्त्वपूर्ण भूमिका छ। किन आर्मी एउटा जिम्मेदार निकाय हो, तर के हुन्छ भने आर्मी र पुलिसको ट्रेनिङमा के हुन्छ भने त्यहाँ आर्मी र पुलिसको ट्रेनिङ यस्तो खालको हुन्छ कि त्यहाँ मान्छेलाई भेडो बनाउँछ। एजेन्डा विदेशी पुँजीपतिको एजेन्डा हो। एक लाइनमा भन्छु म, नेपाली जनता सचेत हुनुपर्छ। हाम्रो माननीय मन्त्री योगेश भट्टराईले भन्नुभएछ कि नेपालीहरू त्यहाँबाट निजगढबाट अमेरिका जान्छन्। यो उहाँको अध्ययन पुरा भएको नभएको हुनसक्छ, ज्ञान नभएको हुनसक्छ। अमेरिकामा युवा पठाएर, जापानमा युवा पठाएर, कोरियामा पठाएर होइन, हाम्रा युवालाई यहाँ बोलाएर यहाँ घरेलु उद्योगमा हाम्रो आफ्नो घरेलु उत्पादनलाई, यहाँको जति पनि उत्पादन छ विशिष्ट खालको उत्पादन छ, यहाँको धान र अन्य देशको धानमा फरक छ, यहाँको हावापानीको फरक छ। साग गेममा भारतसँग गोली र पाकिस्तानसँग बन्दुक लिएर गेम खेल्ने, साग गेममा यहाँ आयोजक होइन। अनि यो त बजेटलाई के गरेर त आफ्नो नन्दी भिरङ्गीहरूलाई राखेर बजेट कुम्ल्याउने मात्रै षड्यन्त्र गरे। कतिपय टिम म्यानेजरको अन्तर्राष्ट्रिय विदेशी जुन आए साग गेमका टिम म्यानेजरसँग आइडी कार्ड पनि दिएको थिएन तिनीहरूले, यति अव्यवस्था थियो त्यहाँ। अझै धेरै कुरा छ, म अहिले खोल्न चाहदिनँ कुराहरू। नक्कली राष्ट्रवाद खडा गरेर नक्कली आरोप लगाएर मणिमान सिंहलाई फ्याले र वीरेन्द्रको सत्तालाई फ्याले, त्यो वास्तविक नक्कली थियो भन्ने कुरा देखियो क्या। विदेशी माफियाबाट चल्ने यहाँ बढेका छन्, मेरी स्टोप्स खोल्ने यहाँ दिन्छन्, संस्कार दिन्छन्। यो पारपाचुको शब्द नै थिएन हाम्रोमा संस्कारमा, डिभोर्स आइरहेछ होइन। एक मेरी स्टोप्समा अवैध गर्भपतन भइने काम व्यापक बढेको छ यो देशमा।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
समसामयिक विषयमा कुराकानीको लागि सामाजिक अभियन्ता प्रखर वक्ता हुनुहुन्छ सुरजित दत्त सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत सर हजुरलाई।
धन्यवाद।
जस्तो हत्या हिंसाहरू रोक्नको लागि, बलात्कारहरू रोक्नको लागि नेपाल सरकारले कस्तो उपायहरू अपनाउँदा यी घटनाहरू कम घट्छन्?
नेपाल सरकार छ र यहाँ यो देशमा जनताको सरकार, नेपालको सरकार कहाँ छ? यहाँ अहिले कम्युनिस्टको सरकार छ र कम्युनिस्ट भनेको विदेशबाट आयातित भएको सिद्धान्त हो र हाम्रो मौलिकता यहाँका हाम्रा संस्कृति सबैलाई ध्वस्त पार्दै बाहिरबाट आयातित भएको संस्कारले उँभो लाग्दैन भन्ने विश्व इतिहासमा हेर्दा हुन्छ। एउटा उदाहरण दिउँ। पहिलो विश्वयुद्धमा फ्रान्स जिते, तर दोस्रो विश्वयुद्ध फ्रान्स हारे। किन हारे भनेर चार्ल्स डी गोले भन्ने राष्ट्रपतिले जब अनुसन्धान गरे, सबै खोजी गर्दाखेरि के थाहा पायो भने पहिलो विश्वयुद्ध जितिसकेपछि तत्काल फ्रान्समा थिएटर भयो, सिनेमा घर भयो, रेस्टुरेन्टहरू भयो, जुवा घरहरू भयो, डिस्कोहरू भयो, पबहरू भयो, यस्ता कुराहरू अमेरिकन विकृतिहरू जुन छ नि त्यो विकृति भित्रेर राष्ट्रियता नै हरायो। त्यहाँका फ्रान्सका जनता एकदम रुमलिए, त्यसमा मग्न भए र त्यो भित्रको राष्ट्रिय भावना नै हरायो र त्यो एउटा मुख्य कारण थियो फ्रान्स दोस्रो विश्वयुद्धमा हार्ने। त्यसैले गर्दाखेरि त्यतिखेर चार्ल्स डी गोलेले यी सबै कुरा आफ्नो कालमा चाहिँ बन्द गराए, इभन अमेरिकन च्यानलसम्म बन्द गराए र त्यसको प्रत्यक्ष असर नेपालमा भइरहेछ। अर्को उदाहरण दिउँ, जापानमा जब तपाईँको सानसाना टापुमा, जापान सानसाना टापु हो, त्यहाँ सानसाना टापुमा अलग अलग डचदेखि लिएर स्पेनिसदेखि लिएर विभिन्न युरोपियन कन्ट्रीका व्यापारीहरू त्यहाँ छिरे र आफ्नो व्यापारमा एकाधिकार बनाए। त्यस्तै चाइनामा पनि ब्रिटिसले बनाए त्यतिखेर र 450 वर्ष अफ्रिकानमा शासन गरे। र विलियम डिग्बी भन्ने एकजना ब्रिटिस इतिहासकार जो अत्यन्तै युरोप र अमेरिकामा सम्मानित, ब्रिटेनमा उहाँलाई अत्यन्तै सम्मानले हेरिन्छ, उहाँको लेखलाई धेरै सम्मानले हेरिन्छ। त्यस्तै फ्रेङ्कबा प्यारोड भन्ने फ्रान्सका हुनुहुन्थ्यो र एकजना आयरल्यान्डका हुनुहुन्थ्यो, उहाँको नाम अहिले बिर्सिरहेको छु। उहाँहरूको किताबमा अलग अलग किताबमा लेखेका छन् 16औं 17औं शताब्दीमा चाहिँ अफ्रिकन महादेश र एसियन महादेश सुनको सिक्का चल्ने देश हुन्थ्यो, अत्यन्तै सम्पन्न, खुसियाली अनुहारमा एकदम उज्यालो, स्वस्थले सम्पन्न, श्री प्राकृतिक रूपले सम्पन्न देश। र युरोपियन र यो ब्रिटिसहरू चाहिँ भोका नाङ्गा जर्जर, संस्कार भन्ने केही थिएन, स्कुलको नाममा मिसनरिज थिए दुईवटा, र राजाका छोराहरू, धनीका छोराहरू एउटा त्यहाँ निश्चित स्कुलभित्र पढ्थे, राजाका छोराहरूको त्यो भित्र जुन मिसनरी थियो त्यहाँ पढ्थे। र त्यही भएर त्यहाँ तपाईँको अनाथ आश्रमहरूको कन्सेप्ट त्यही थियो, किन विवाह चलन चल्तीहरू एकदमै बर्बाद खालको थिए। तर हामी संस्कार धनी थियौँ। आज ठिक उल्टो भएको छ। आज हामीसँग हामी आफूलाई आधुनिकता मोडर्न भन्छौँ, तर बेहाल छन्, स्थिति खराब छन्। त कारण के भने हामी नेपाली जनताले आफ्नो विवेक प्रयोग नगरेर विदेशी सिद्धान्तलाई अपनायौँ, अध्ययनै नगरिकन। एउटा भनाइ छ, knowledge will advance by not repeating the same things, knowledge will advance by refuting the false dogmas। भन्नाले हामी एउटै कुरालाई दोहोऱ्याइरहन्छौँ भने यो कहिले हाम्रो उन्नति हुँदैन। हामीले त्यो कुरा सिद्धान्तभित्र के सत्यता छ, यसको अझै राम्रो पक्ष के छ, यसको नकारात्मक पक्ष के छ, त्यसलाई खोज्नुपर्छ। त्यसैले हाम्रा पूर्वजहरू जुन ऋषिमुनिहरू थिए, एउटा दुईटा दसवटा ऋषिमुनि होइन, जुन सयौँ सङ्ख्याका जुन ऋषिमुनि छन्, त्यसपछि पनि ऋषिमुनिहरू बन्दै गए, सिद्धान्तलाई उहाँहरूले समयअनुसार प्रतिपादन गर्दै गए। त्यतिखेर 2300 वर्ष अगाडिसम्मको हाम्रो संस्कृति संस्कार हामी धनी हुने कारण त्यो थियो। र धनी इन the sense किनभने आर्थिक रूपले मात्र होइन, वैदिक खेती हुन्थ्यो, त्यही भएर स्वास्थ्य स्थिति हाम्रो बलियो थियो, राम्रो थियो, बौद्धिकता प्रखर थियो र कम्पिटिसनको हिनको वैमनस्यताको भावना थिएन, कुलत कुसंस्कार थिएन, होइन। र त्यो ठ्याक्कै उल्टो हामीले कुरालाई अपनायौँ, गलत कुरालाई अपनाएको छौँ। अहिले विदेशी एजेन्डा अन्तर्गत हामी अपनाएको छौँ। त्यसमा एउटा कुरा जोड्छु, यसमा पछाडि कारण चाहिँ के छ, कन्सपिरेसी, यसको षड्यन्त्र के छ भने पहिलो विश्वयुद्ध अगाडि अमेरिकाका केही ज्युइस व्यापारी, अमेरिकन व्यापारीहरू छन्, Andrew Carnegie, Nelson Rockefeller, JP Morgan, David Rothschild लगायतका केही 8-10 जनाका ग्रुप छन् तिनीहरूको। र अहिले भर्खरै तपाईँको एउटा ब्लुमबर्ग म्यागजिनमा 500 जना धनी मान्छेको लिस्ट दिए भनेको संसारका ठुलो पैसाको हिस्सा यिनीहरूसँग छन्। त्यही अमेरिकामा, युरोपमा तपाईँको किसानको स्थिति खराब छन्, झन् जर्जर भएको छन्, स्वास्थ्य स्थिति चिकित्सा नगर्न पाएर स्थिति एकदम जर्जर भएको छन्। अनि यी मुठीभरका व्यापारीहरू मजबुत छन्। यिनीहरूले पहिलो विश्वयुद्ध अगाडि के गर्यो भने छुट्टै छुट्टै बसेका थिए यिनीहरू, अनि आपसमा लडाइँ गर्ने र एकजुट हौँ त, एकजुट भयो भने हामी सत्ता शासन सबै लिन सक्छौँ भनेर लिए, एकजुट भए। पहिलो विश्वयुद्ध फन्डिङ गरे, किन हतियारको फ्याक्ट्रीको मालिक यिनीहरू थिए र फ्याक्ट्रीका नाम तपाईँको बडा राम्रो नाम छ, हतियारको फ्याक्ट्रीको नामै जस्तो देखिँदैन थियो, होइन। फोर्ड कम्पनी भयो लगायतका यस्ता विभिन्न कम्पनी छन्, होइन। अनि ती कम्पनीहरूले जब हतियार फन्डिङ गर्न थाले त आतङ्कवादलाई जन्माए यिनीहरूले, देश देशलाई लडाए, फन्डिङ गर्ने यिनीहरू। एक्जाम्पल तपाईँको दिउँ, पहिलो विश्वयुद्ध लड्यो, सेकेन्ड दोस्रो विश्वयुद्ध लड्यो। सेकेन्ड विश्वयुद्धमा युरोप जर्जर भए, तर युरोपहरूले के गर्यो भने युरोपका सबै देशले एउटा चलाकीपूर्ण निर्णय के गर्यो भने अब हामी लडाइँ नगरौँ, हामी आर्थिक रूपले सम्पन्न हुनुपर्छ, नत्र हामी बर्बाद हुन्छौँ भनेपछि त्यतिखेर अमेरिकन राष्ट्रले त्यो धनी व्यापारीहरूले पैसा कमाए, युरोपियन जर्जर भए र यिनीहरूले नो वार एक्ट भन्ने एउटा कानुन पास गरेर यिनीहरूले युद्धलाई बन्द गरे र यिनीहरूले उत्पादन गर्न थाले, आफ्नो फ्याक्ट्रीहरू उद्योगहरू लगाउन थाले। उद्योग लगाउने बेलामा जनसङ्ख्याभन्दा आवश्यकभन्दा बढी तपाईँको उत्पादन भयो। त के गर्ने उत्पादन त अरू देशमा बेच्नु पर्यो। अरू अफ्रिकन र एसियन देशमा बेच्न जाँदाखेरि ती विभिन्न देशहरूले विभिन्न बाधा अड्चन गरे, किनभने ती देशका स्वदेशी आफ्ना आफ्नो देशका स्वदेशी उत्पादनहरू, घरेलु कल कारखाना र शिल्पहरू जुन सिपहरू थिए त्यो सबै बर्बाद हुँदै गए। त्यसलाई संरक्षण गर्न पनि यिनीहरूलाई रोके कर महँगो लगाएर। तर यी व्यापारीहरू, यो माफियाहरू जुन अन्तर्राष्ट्रिय 8-10 जना छन्, यिनीहरूले चलाखीपूर्ण तरिकाले वर्ल्ड ट्रेड खडा गरे अर्गनाइजेसन। पहिला ग्याटको नामले थिए, पछि डब्लुटिओमा परिमार्जित गरे। WHO लगायतका युएनडिपी, वर्ल्ड ब्याङ्क, विभिन्न आइएमएफ सेन्टरहरू जति पनि अन्तर्राष्ट्रिय संस्थाहरू खडा गरे। यिनीहरूले खडा गरेर केही विज्ञहरूलाई फन्डिङ गरेर एउटा भ्रमात्मक नियम बनाए कि मापदण्ड बनाइदिए कि तपाईँको देशको सम्पन्नता, देशको स्वास्थ्य स्थिति लगायतका कुराहरू निकाले। त्यसमा एउटा षड्यन्त्र भनेको जिडिपी पनि हो, ग्रस डोमेस्टिक प्रोडक्ट। अनि जिडिपी भनेको के हुन्छ भने जिडिपीको हास्यपद कुरा सुनौँ। यहाँको अर्थविदहरूले जिडिपी हाई हुनुपर्छ मिडियाहरूमा तर्क दिन्छ, जिडिपी हाई भनेपछि देश सम्पन्न, एकदम गलत कुरा हो। जिडिपी भनेको के हो भने तपाईँको घरमा यदि एउटा रुख लगाउनु भएछ, एउटा गाई छ, एउटा बाख्रा छ, त्यसलाई तपाईँको त्यसको उत्पादन तपाईँ युज गर्नुहुन्छ, हटियामा बेच्नुहुन्छ भने त्यो जिडिपीमा काउन्ट हुँदैन। तर त्यसलाई तपाईँको स्लटर हाउसमा लानुहुन्छ, ठुलो फर्मलाई बेच्नुहुन्छ, व्यापारी घरानालाई बेच्नुहुन्छ भने त्यो ब्याङ्कमा कारोबार हुन्छ भने त्यो जिडिपीमा काउन्ट हुन्छ। जिडिपीको भनेको कुल आर्थिक कारोबारको समग्र डाटा छ, त्यसको एउटा मापदण्ड चाहिँ त्यसलाई जिडिपी भन्छ। र जिडिपीको यदि निकाल्ने हो भने भित्र जिडिपीमा के देखिएछ भने त अनावश्यक खर्च बढी त्यहाँ जिडिपीमा भेटिएको छ। त्यो अनावश्यक खर्च हामीले नेपालीले आवश्यकभन्दा अनावश्यक खर्च गर्दा के हुन्छ, करमा जान्छ पैसा र करमा गएपछि त्यो बजेट तपाईँको कर्मचारीको हातमा जान्छ, उसले खेलाउन पाउँछ, उसको लागि देशका मुठीभरका कर्मचारी, नेता र ठुलो हिस्सा विदेश जान्छ। भनेपछि त्यसले हामीलाई फाइदा गर्दैन। जबकि भुटानको मोडल हामी लिन्नौँ, ग्रस डोमेस्टिक अफ ह्याप्पिनेस भन्छ उनीहरूले, उनीहरूको खुसीलाई। जस्तो अहिले बहुत विवाद आइरहेछ यो हाम्रो एयरपोर्टको विषयमा, बर्दिवासको के भन्छ यो तपाईँको निजगढ विमानस्थलको बारेमा। हाम्रो माननीय मन्त्री योगेश भट्टराईले भन्नुभएछ कि नेपालीहरू त्यहाँबाट निजगढबाट अमेरिका जान्छन्। यो उहाँको अध्ययन पुरा भएको नभएको हुनसक्छ, ज्ञान नभएको हुनसक्छ। अमेरिकामा युवा पठाएर, जापानमा युवा पठाएर, कोरियामा पठाएर होइन, हाम्रा युवालाई यहाँ बोलाएर यहाँ घरेलु उद्योगमा हाम्रो आफ्नो घरेलु उत्पादनलाई, यहाँको जति पनि उत्पादन छ विशिष्ट खालको उत्पादन छ, यहाँको धान र अन्य देशको धानमा फरक छ, यहाँको हावापानीको फरक छ र उहाँलाई यो कुराको ज्ञान छैन होला। भुटानको संविधानमा 60% भूभागमा जग्गा हुनुपर्छ भनेको छ, यो वन जङ्गल हुनुपर्छ जग्गामा, तर भुटानले 75% भूभागमा जग्गाको भूभागमा जङ्गल लगाइदिएछ। र कतिसम्म केयर गरेछ उनीहरूले भने थोरै बजेटलाई बहुत राम्रो तरिकाले म्यानेज गर्नुभएछ भुटान गभर्मेन्टले। त्यहाँ त राजाको शासन छ, डेमोक्रेसी पनि त्यहाँ छ होइन, तर जनतालाई त जुन बेसी कुरा चाहियो त्यो तन्त्र ल्याउँदैन, त्यो नियत ल्याउनु पर्छ। त त्यो यहाँको सत्ता शासकको नियतमा देखिएन। त्यो किन देखिएन भने भन्छु। अब भुटानको सिस्टममा एउटा अर्को कुरा के राम्रो राखिदिएछ भने त्यहाँका जनावर मान्छेको मात्र होइन, एउटा बाघ, चितुवा, जङ्गली जनावरले गर्मीको टाइममा तल हुनुपर्छ र गर्मीको टाइममा तपाईँको लेकमा हुनुपर्छ किन गर्मी हुन्छ, अनि जाडोको टाइममा तल आउनुपर्छ भनेर त्यो रुट पनि बनाइदिएछ। कति ख्याल गरेछ हेर्नुहोस् है कुरालाई। तर हामी यहाँ के भन्छौँ, जङ्गल मासेर, जङ्गल त प्रकृतिले दिएको जुन एउटा कुरा छ त्यो महत्त्वलाई बुझेका छन्। अमेरिकामा तपाईँको जुन जङ्गलमाथि काम गर्ने संस्थाहरू छन् त्यसका रिपोर्ट योगेशजीले पढ्नु एकचोटि, किन जङ्गल चाहियो, जङ्गलको महत्त्व के हो। बरु त्यहाँ निजगढमा विमानस्थल नबनाउनुहोस्, त्यहाँ गौ पालन, स्वदेशी गौ पालने व्यवस्था त्यहाँ गराउनुहोस्, चरन व्यवस्था गराउनुहोस्। त्यो गौबाट उत्पादित गोबर अहिले एमाजोनमा बिक्री हुँदैछ अक्सिजन। धनी मनी मान्छेहरूले घरमा अक्सिजन लगाउँदैछ, किनभने वातावरणमा 21% अक्सिजन हुनुपर्ने ठाउँमा अहिले अक्सिजनको सङ्ख्या, अक्सिजनको मात्रा घटेको छ। अनि अक्सिजनको मसिन एमाजोनमा बिक्री भइरहेछ, मिनिमम 10,000देखि कति कति हजारसम्म पर्छ त्यो। अनि धनी जनताले अक्सिजन लाउँछ। तर एउटा जानकारी दिउँ, अमेरिकाले गौमूत्रमा 4वटा पेटेन्ट लिएको छ, गोबरमा पाउने कन्टेन्ट्सहरू के के छ त्यसमा पेटेन्टहरू लिएका छन्। गोबरमा तपाईँको 26%देखि 28% अक्सिजन हुन्छ, जबकि पर्यावरणमा 21%। गोबरलाई गुइठा बनाइदियो भने त्यसमा तपाईँको 30% जति अक्सिजन हुन्छ र त्यसलाई यदि जलाएर खरानी बनायो भने त्यो खरानीमा 40देखि 46% अक्सिजन हुन्छ। थोरै खरानीलाई पानीमा हालेर पियो भने त्यो पानी अल्कलाइन हुन जान्छ र त्यो बडीलाई क्यान्सर नलाग्ने, विभिन्न रोग नलाग्ने एउटा ठुलो महत्त्वपूर्ण चिकित्सामा युज भइरहेको अमेरिकाले यो प्रुभ गरिसकेको छ। अब आउँछु सत्ताको विषयमा। उहाँहरूको यो सत्ता भने नि कम्युनिस्टको सत्ता, सर्वहाराको सत्ता, आम जनताको सत्ता भनेर यो 46 सालपछि जुन नारा ल्याए, हेर्नुहोस् त राजनीतिक दलले के के गरे, चुनाव लड्नु अगाडि के के गर्छ यिनीहरूले, गोष्ठी गर्छ, अधिवेशन गर्छ, अनि त्यहाँ के हुन्छ, प्रतिस्पर्धा हुन्छ, कसलाई पछाड्ने, गुट उपगुट पछाड्ने हुन्छ। त्यहाँ राम्रो संस्कार काहीँ पनि हुँदैन, देख्दिनँ म। क्रिएटिभ कुराहरू, रिसर्चको कुराहरू, आफ्नो भएको भूगोलमा भएको र देशी उत्पादन, स्वदेशी उत्पादन, घरेलुको कुरा काहीँ पनि हुँदैन। संस्कार मास्ने, राष्ट्रपतिले भन्छ क्रिसमस हाम्रो सम्पदा हो, यति हाँस्ने कुरा यो। कुन देशको राष्ट्रपति हो? नेपालको राष्ट्रपति हो। यो देशमा हिन्दू राष्ट्र त नेपालीले फालेको होइन, वास्तवमा यिनीहरूले फालेको, त्यही भएर सम्पदा बचाउने होली वाइनदेखि यो कुरा। आज राष्ट्रपतिले यदि भन्नुहुन्छ कि क्रिसमस हाम्रो सम्पदा हो भने यो दुर्भाग्यपूर्ण हुनेछ। बिदा दिनुभयो सम्मान गर्दै क्रिस्चियनहरूको, ठिक छ। जुन 25 गते 25 डिसेम्बर जन्मेकै छैन, जुन कुरा आफैमा कन्ट्रोभर्सी छ, त्यो विदेशीहरू आफै त्यसमा तपाईँको जति पनि थियोलोजिस्टहरू छ तिनीहरू त्यसमा कन्ट्रोभर्सी। राष्ट्रपति महोदय, उहाँलाई निवेदन गर्छु, एउटा किताब पढ्नुहोस्, why I am not a Christian. Christian संस्कारमा जन्मेका, समाजमा हुर्केका व्यक्ति बर्ट्रेन्ड रसेलले लेखेको किताब छ why am not a Christian, त्यो पढ्नुहोस्। के हो 25 डिसेम्बर र क्रिसमस। र त न्यु इयर मनाउँदैछ नेपालीले, अहिले धुमधाम मनाउँछ, थाहै छैन के हो न्यु इयर भन्ने कुरा। त्यो पनि राति 12 बजे मनाउँछ। राति 12 बजे त किन मनाउँछ भने उनीहरूले हाम्रो ऋषिमुनिहरूले बिहान सूर्य उदय हुनु सँगसँगै हाम्रा शरीरका फङ्सनहरू एक्टिभेट हुन्छ, प्रकृति एक्टिभेट हुन्छ, चराचुरुङ्गी जनावर एक्टिभेट हुन्छ। त्यो मुहुर्तलाई ब्रिटिस टाइममा हेर्नुहोस् त, त्यो पछाडि छन् उनीहरू। त्यो टाइमको त्यो साइटलाई त्यसरी मानेर उनीहरूले राति 12 बजे मनाउँछन् बिहानको सूर्योदयको टाइमलाई।
जस्तो तपाईँले यो नेपालको अहिले जुन सरकार चलिरहेको छ यसले राम्रो काम गरेको छैन भन्नुभयो, तर कम्युनिस्ट सर्वहाराको लागि हो, गरिब जनताका लागि हो।
हजुर,
तर यसले अहिलेको नेपालको सरकार जुन कम्युनिस्टले चलाएको छ धेरै राम्रा कामहरू पनि लिइरहेको छ, गरिरहेको छ भन्ने नेताहरूको दाबी पनि छ। तर तपाईँ यसमा सहमत हुनुहुन्न हो?
म सहमत नहुने कुरै छैन। नेताहरूले जुन कुरा गरेछ नि कि हामीले राम्रो गरेछौँ, साग गेममा भारतसँग गोली र पाकिस्तानसँग बन्दुक लिएर गेम खेल्ने साग गेममा यहाँ आयोजक होइन। अनि यो त बजेटलाई के गरेर त आफ्नो नन्दी भिरङ्गीहरूलाई राखेर बजेट कुम्ल्याउने मात्रै षड्यन्त्र गरे। कतिपय टिम म्यानेजरको अन्तर्राष्ट्रिय विदेशी जुन आए साग गेमका टिम म्यानेजरसँग आइडी कार्ड पनि दिएको थिएन तिनीहरूले, यति अव्यवस्था थियो त्यहाँ। अझै धेरै कुरा छ, म अहिले खोल्न चाहदिनँ कुराहरू। अर्को कुरा, प्रेम सन्जेल जस्ता कर्मचारीलाई फसाउने कति प्रपञ्च रहेको छ यो सरकारले। जनतामारा सरकार होइन यो, कसरी सरकार पक्षमा छन् जनताको? कम्युनिस्ट सर्वहाराको हो भने आम जनता किसानको उहाँहरूको नारामा जति कुरा थिए, जे जे कुरा उहाँहरूको के भन्छ चुनावी एजेन्डा थिए, के चुनावी एजेन्डा कम्युनिस्टले चाहिँ मोती दुगडलाई राज्यमन्त्री बनाउने, उद्योग राज्यमन्त्री, क्या त पार्टीमा तपाईँको जीवन आफ्नो सुम्पेर आफ्नो बालबच्चालाई बिर्सिएर परिवारको अर्थनीति आफ्नो अर्थनीति बिगारेर सबै कुरा गरेर जुन आफ्नो कार्यकर्ताहरूले कम्युनिस्ट पार्टीभित्र जुन समर्पण गरेका छन् यो देश र जनताको उत्थानको लागि, तिनीहरूले ठाउँ पाएको छन्। आज कम्युनिस्ट पार्टीहरूको यहाँ जति पनि राजनीतिक दल छन् त्यसको जब अधिवेशन हुन्छन्, कुनै कार्यक्रम हुन्छन्, त्यो मञ्चमा हेर्नुहोस् कस्तो मान्छे बसेछन्, त्यसको अलिकति 5 वर्ष 10 वर्ष अगाडिको उसको इतिहास हेर्नुहोस्, उसको अध्ययन हेर्नुहोस्, उसले सोसल एक्टिभिटीमा के के कुरामा इन्भल्भ छन् र उसको आर्थिक स्थिति कहाँबाट आयो, भुक्के चप्पल लाउनेहरू हिजोका कहाँबाट पैसा आयो यिनीहरूसँग। र चुनाव लड्दा यी पार्टी सङ्गठन गर्दा यिनीहरूले देश हाँक्ने त्यहाँ प्रशिक्षण कहीँ पनि छैन। खालि गाली गलोज गर्ने, कुनै समाजमा मुद्दा आयो भने त्यो मुद्दालाई अल्झाउने फसाउने, यसको मेरो तेरो, र नेपाली समाजलाई टुक्राउने काम गर्थ्यो। नेपाली समाजलाई नेपाली बनाउपनबाट हटाइदिए यिनीहरूले। कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही फोरम, नेपाली जनतालाई जातको नाममा, धर्मको नाममा, विदेशबाट आयातित सिद्धान्तहरूको नाममा, म एकल महिलाको नाममा फुटाइदिए। यो एजेन्डा विदेशी पुँजीपतिको एजेन्डा हो। एक लाइनमा भन्छु म, नेपाली जनता सचेत हुनुपर्छ। पहिला हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, बडा आनन्दित सुखी सम्पन्न भएर बसेको थियौँ। 46 सालभन्दा अगाडि मान्छेसँग धेरै खेतीपाती जग्गाहरू थिए। अहिले के भयो भने तपाईँ हामी मोडर्नाइजको नाममा हामी परिवारबाट छुट्यौँ, बुढाबुढी सँगै बस्न थाले, आमा बुवालाई छोडिदिए। अब त यसको कारण के? त्यसपछि एकल महिलालाई कारण के त? मिडियालाई प्रयोग गरेर, सिनेमालाई प्रयोग गरेर जुन कुसंस्कार ल्याए नि, त्यसको व्याख्या कुनै अरू बेला म अझै गरौँला, जस्ट जिस्ट दिँदैछु। संस्कारलाई तोडेपछि बलात्कार, हत्या, हिंसा बढे र हामी कन्ज्युमर पनि भयौँ। परिवार फुटेपछि त्यो एउटा भाँडोमा खाना पाक्थ्यो, ठुलो भाँडामा पनि भाँडा फुटे, अलग अलग फ्रिज, अलग अलग टिभी, अलग अलग हरेक कुरा, र साथसाथै हामी बिमारी पनि भयौँ। र अहिले त पहिले त बट्टा एउटा हुन्थ्यो परिवारको लागि, अहिले त अलग अलग बट्टा अलग अलग मेम्बरको हिसाबले हुन्छ। अहिले माधव नेपालको एउटा स्टेटमेन्ट देखेँ मैले, कर्मचारीहरूले टेरेन रे, म आफै भुक्तभोगी छु। सम्पन्न सरकारको प्रतीक हो यो। 1 अप्रिल 2019 मा प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ यो काम त गर्नुपर्छ, हुनुपर्छ भन्नुभएको छ। स्वयं प्रधानमन्त्रीले आफै सरकार प्रमुख भएपछि उहाँका मातहतका निकायका मन्त्रालयले उहाँलाई डिक्टेट गरेर एन्स्योर गराउनु परेन जनताको लागि। जनताले चुनाव अब गर्नुपर्छ, कसले गर्दा, अब कुनैबाट बाहिर शक्ति आएर त गर्ने होइन कुरा, यो म्याच्युरिटी हो कुरा हो, यो झुक्क्याउने मात्रै हो। रेल सेल हाबी जाबी जुन छ नि, यहाँ नेपाली जनतालाई पहिले स्वास्थ्य स्थिति चाहियो, मिनिमम कुरा। नेपाली जनताको कुल आम्दानीको 60% भन्दा बढी बिरामीमा खर्च हुँदैछन्। यो कुराहरू नेपाल सरकारले उजागर गर्दैन। नेपाल सरकारका अहिले जति मन्त्रालयहरू छन्, कम्युनिस्ट सरकार आएपछि, प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि यिनीहरूले केही चेन्ज गरेन। झन् भ्रष्टाचार बढेको कुरा सर्वविदित छ, म डेप्थमा जान चाहन्न, अलार्मिङ कुरा भन्दैछु। उन्नत जातको बिउको नाममा यिनीहरूले हाइब्रिड र जिएमओ सिड ल्याउँदैछ। जानकारी गराउँ, बिउ हाम्रो जुन स्थानीय बिउ थियो त्यसको आफ्नै विशेषता हुन्छ, तर उन्नत जातको नाममा जेनेटिकली मोडिफाइड इन्जिनियरिङ गरेको बिउ छ नि, त्यसले नपुंसकता ल्याएको छ। आज नेपालमा नपुंसकताको बिमारी कति बढेको छ हेर्नुहोस् पुरुषमा, र इन्फर्टिलिटीको महिलामा कति बढेको छ, एकदम गम्भीर विषय हो। र मेडिकल आइभीएफ सेन्टर जुन विदेशी माफियाबाट चल्ने यहाँ बढेका छन्। मेरी स्टोप्स खोल्ने यहाँ दिन्छन्, संस्कार दिन्छन्। यो पारपाचुको शब्द नै थिएन हाम्रोमा संस्कारमा, डिभोर्स आइरहेछ होइन। एक मेरी स्टोपसम्म अवैध गर्भपतन भइने काम व्यापक बढेको छ यो देशमा। औषधि पनि त्यसको बिक्री भएको छ, कहीँ कानुन छैन। तपाईँलाई यो खास के हो भने युवाहरूलाई, हामी नेपाली युवा अलिकति नेपालको भूमिमा जन्मेको युवाहरू अलिक विशेष खालको युवा नै हुन्थ्यो नेपालीहरू। यी युवाहरू रिसर्चमा नलागुन्, किन गौतम बुद्ध एउटा प्रतीक हुन्। गौतम बुद्ध जतिखेर जन्मे त्यतिखेरका कुनै राजाको सायद नामै कसैलाई याद होला, तर संसारले उहाँलाई चिन्नुहुन्छ। र बर्ट्रेन्ड रसेलले भन्नुभएछ क्राइस्टको जमाना छैन, यो मोहम्मदको जमाना छैन, यो जसपछि राम कृष्ण जो आउँदै गयो नि 2000-2500 वर्ष अगाडि पछि त तपाईँको यो क्राइस्ट र मोहम्मदको सिद्धान्त आयो नि त, यो पनि हाम्रैबाट डेराइभ भएको हो। उहाँले भन्नुभएको छ अबको युग भनेको गौतम बुद्धको यो हजारौँ वर्षसम्म चल्छ। विदेशीहरूले भनेको यो कुरा, त्यो पनि विद्वानहरूले। त्यस्तै यो किन गरेको भने हाम्रा यहाँका संस्कारलाई मासिएन भने, हाम्रा यहाँका ऋषिमुनिले दिएको संस्कार भनेको रुल अफ नेचरले चल्थ्यो। अहिले 1802 पछि औद्योगिक क्रान्ति भएपछि ब्रिटेनबाट रुल अफ ल ल्याइदिए, यस्तो संस्कार बनाइदिए तपाईँको आफ्नो स्वामित्व, आफ्नै पर्यावरण, आफ्नै छिमेकीको वन जङ्गल प्रकृति स्रोतमाथि तपाईँको हटेर मुठीभरका कर्मचारी नेताका हातमा हुन्छन् र विदेशी एजेन्डा अन्तर्गत विदेशीका लागि तिनीहरू चाहिँ सदुपयोग हुन्छन्।
धेरै नेपालीहरूले पछिल्लो समयमा यो सरकारले अब कतिले काम गर्यो भन्नुहुन्छ, कतिले गरेन भन्नुहुन्छ, तर पछिल्लो समयमा अलिकति राजा आउने सम्भावना बढेको देखिन्छ भनेर मिडियामा कुरा पनि आएका छन्। तपाईँलाई के लाग्छ कि नेपालमा फेरि राजा फर्किनुहुन्छ?
राजा न त आएको छ न त गएको छन्। राजा राजा आफ्नै ठाउँमा छन् र राजा पूर्व कहिले पनि हुँदैन। राजा नेपाली जनताको दिलमा मस्तिष्कमा छन्। सत्ता त दुई कौडीको औकात, त्यसमा त के छैन, त्यो टेम्पोररी हुन्छ, त्यो एउटा परिस्थिति स्थिति हुन्छ, फेज हुन्छ। गौतम बुद्ध त आफ्नो सत्ता छोडेको मान्छे हो नि त, तर राजाभन्दा ठुलो इतिहास उहाँको छ। संसारका ठुल्ठुलो राजाभन्दा इतिहास उहाँको युगै युगसम्म चल्छ। अहिले ज्ञानेन्द्र सरकारको जुन कुरा अहिले आइरहेछ नेपाली जनतामा, जसरी हचुवाको भरमा नक्कली राष्ट्रवाद खडा गरेर नक्कली आरोप लगाएर मणिमान सिंहलाई फ्याले र वीरेन्द्रको सत्तालाई फ्याले, त्यो वास्तविक नक्कली थियो भन्ने कुरा देखियो क्या। यो नक्कली प्रजातन्त्रको नाममा जनतालाई झुक्क्याएर जनतालाई माथि शासन गरेर 3 करोड नेपाली जनताका उठेको पैसाको कर मुठीभरका कर्मचारी, मुठीभरका व्यापारी, मुठीभरका नेताको लागि रजाई गर्ने ठाउँ, यहाँका खनिज प्राकृतिक स्रोतलाई विदेशीको हातमा सुम्पिने षड्यन्त्र, संस्कृतिलाई मासेर नेपालीपना हटाउने। एउटा कुरो भन्नुहोस् त, यो धर्मनिरपेक्ष देशलाई किन गर्नु पर्यो? के कुन जाति जातमा विभेद थियो? कहीँ थिएन नि त्यो कुरा त। भेदभाव के थियो भने तपाईँको अलिकति म ठुला हुँ भन्ने कुरा सरकारी कर्मचारीमा अहमता थियो, त्यो एउटा मुख्य कारण हो यो देशमा डिफ्रेन्स ल्याउने। तर कम्युनिस्ट शासन जुन आयो, कङ्ग्रेसको शासन, जति पनि शासन यिनीहरू आए, सब जनतालाई बेवकुफ बनाउने काम गरे। रसियाको एउटा कुरा गर्छु म एकै जोडे।
तपाईँ ठ्याक्कै भन्नु
रसियामा जतिखेर जमिदारहरूको विरुद्धमा यी कम्युनिस्टहरू आन्दोलन गरे नि, जब कम्युनिस्टहरू सत्तामा आए, त्यो जमिदारसँग यदि 10 लाखको सम्पत्ति थियो टोटल सम्पत्ति भने, सत्तामा रसियाको आएपछि खर्बौँको सम्पत्तिको मालिक बने के त्यो मुठीभरका व्यक्तिहरूले। भनेपछि कस्तो सत्ता रहेछ त्यो भन्नु त। हाम्रो पुँजीपतिहरूलाई कोमल ओली तपाईँको उहाँ छन् सत्तामा, यो मोती दुगड सत्तामा, अनि जीवनभर कम्युनिस्ट पार्टीको लागि बिताएका, सर्वहाराका लागि लडेका मान्छेहरू चाहिँ कमिटीमा पनि छैनन्, त्यहाँ बेहाल पारिदिएका छन्, दलाल तस्करलाई ठाउँ दिएका छन्। प्रधानमन्त्रीको छेउछाउमा हेर्नुहोस् न कस्तो खालको मान्छेहरूको पहुँच छन्। एउटा कार्यकर्ताले अहिले जेन्युन पार्टीको कार्यकर्ताले त्यहाँ छिर्नै पाउँदैन, त्यहाँ समय नै पाउँदैन प्रधानमन्त्री कार्यालयमा। त्यो जानुहोस् त, लिस्ट निकाल्नु त त्यो कुरा, त्यो देखिन्छ नि, त्यो कुरा छर्लङ्गै छ नि त्यो कुरा त। उहाँको बोली भाषाले करप्सन हटाइदिन्छु भन्ने भएछ, करप्सन कहाँ हटेको छ? म अहिलेको सरकारका मन्त्रीहरूको लागि चुनौती दिन्छु, तपाईँहरूको मन्त्रालयमा किन विदेशी एजेन्डा ल्याएर मात्रै तपाईँहरू प्रतिपादन गर्नुहुन्छ, लागू गर्नुहुन्छ? विदेशी गाईका वीर्य ल्याएर यहाँको लोकल गाईलाई बिगार्ने काम गर्दै हुनुहुन्छ, उन्नत जातका हाइब्रिड बिउ ल्याएर यहाँ किसानलाई हाम्रो लोकल बिउलाई विस्थापित गर्दै हुनुहुन्छ। त्यसको षड्यन्त्र तपाईँहरूलाई थाहा छैन? के को लागि मन्त्री भन्नुभएको छ? सल्लाहकार त कमसेकम राम्रो राख्नुहोस् तपाईँहरू। यो केही होइन। 1920मा पाकिस्तान शासित अहिले जुन पाकिस्तान छ त्यो भूभाग, त्यतिखेर त्यहाँका व्यापारीलाई भनेको थिए यो ठाउँ फुटेपछि चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ भनेर त्यहाँको व्यापारी हाँसे। तर 1947 सन् 1947मा जब पाकिस्तान टुक्रे, त्यहाँको हिन्दूहरूको हालत के हालत भयो त्यहाँ? हो, धर्मनिरपेक्ष जुन यहाँ लादियो नि हामीमाथि, त्यो लादेपछि हिन्दूहरूमाथि जुन अहिले अत्याचार भइरहेछ, रोहिङ्ग्यालाई जसरी अहिले भित्र छिराइएका छन्, रोहिङ्ग्यालाई छिराउनु यो ठुलो अभिशाप हुने जान्छन्। मुस्लिम गलत तरिकाले एक्टिभिटी, सबै मुस्लिम गलत होइन, तर एक्टिभिटी बाहिर इन्फ्लुएन्स यहाँ जुन भइरहेछन्, अरबियन फन्डिङहरू, क्रिस्चियनिटी फन्डिङहरू जुन भइरहेछ, त्यो के को लागि भने एन्टी चाइनिज एक्टिभिटी गर्नको लागि, चाइनिजको विरुद्ध एक्टिभिटी गर्नका लागि। र त्यसको लागि हाम्रो यहाँको संस्कारलाई चाहिँ बर्बाद पार्नै पर्छ। नेपाली जनता जब चाइनिज संस्कार हामी बर्बाद हुन्छ नि, अनि हामी जे पनि गर्न तयार हुन्छौँ।
अब नेपाली जनताले राजा स्वीकार्लान् त?
नेपाली जनताले राजा स्वीकारिसकेको छ र यो सत्तामा आउने कुरा, खेलको कुरा, त्यो कुरा अब आर्मीको यसमा ठुलो महत्त्वपूर्ण भूमिका छ। किन आर्मी एउटा जिम्मेदार निकाय हो, तर के हुन्छ भने आर्मी र पुलिसको ट्रेनिङमा के हुन्छ भने त्यहाँ आर्मी र पुलिसको ट्रेनिङ यस्तो खालको हुन्छ कि त्यहाँ मान्छेले भेडो बनाउँछ र मुठीभरका मान्छे त्यहाँ विदेशी कनेक्सनमा हालिमुहाली उनको चल्दैछ। यसको षड्यन्त्रको खुलासा म फेरि कुनै दिन बेला गरौँला। र समग्रमा म भन्छु, अहिलेका नेता जुनसुकै पार्टीका होस्, अधिकतम नेता सत्तामा पुगेका नेताहरू यिनीहरू विदेशी दलाल हो भने कसरी प्रमाणित हुन्छ भने जति पनि गतिविधि भइरहेछ त्यो नेपाली जनताको पक्षमा छैन। युरी बेजमनोभ भन्ने केजीबी एजेन्ट, रसियन जासुसी संस्थाको एजेन्टले एउटा खुलासा गर्नुभएको थियो कि उनीहरूले विदेशमा गएर नेतालाई किन्ने, पत्रकारलाई किन्ने, मिडियाकर्मीलाई किन्ने, कलाकारलाई किन्ने, कर्मचारीलाई किनेर देशलाई आफ्नो हिसाबले उनीहरूको एजेन्डा लाद्ने काम गर्छ। यहाँ विदेशी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले जे जे एजेन्डा दिएका छन् त्यसैलाई यिनीहरू मक्ख तरिकाले एकदम प्रेजेन्ट गर्छ, होइन? आज तपाईँको काठमाडौँमा चिनीका उखुका किसानहरूले चिनीका व्यापारीलाई खोज्न आएको छ, सरकार कहाँ छ त? एउटा तपाईँ हामी गल्ती गरौँ बाटोमा ट्राफिकले चिट काट्छ, राज्य कानुनी राज्य हो नि त। तर उद्योगीहरू विदेशी लगानीबाट स्थापित भएका उद्योगीहरू Ncell, Hindustan Lever Limited, Coke, Pepsi, यो कुखाद्य परोस्ने खुवाउने, यिनीहरूलाई मनोबल बढाउने, कर छली गर्न सहुलियत दिने, यिनीहरूलाई किन संरक्षण दिएको छ? यिनीहरूको पहुँच प्रधानमन्त्रीसँग छन्, नेपाली जनतासँगलाई प्रधानमन्त्रीसँग पहुँच छ त? छैन नि। अर्को कुरा, अहिलेको सरकारले जति पनि कामकाज गरेछ, स्थानीय निकायलाई पावर दिएको छ, बाटो बनाउने, भ्यू टावर बनाउने, रङ्गशाला बनाउने, अनि यस्ता कामले चाहिँ नेपाली जनताको, आम जनताको जीवनमा के फरक पर्छ? के पनि फरक पर्दैन। विदेशीका युवाको कमाइले देश चलिरहेछ। ती युवा पनि के गल्ती गर्दैछ भने रोग भएर आउँछन्, आधुनिक सामान यहाँ किन्दैछन्, त्यो सामानको पैसा बाहिर जान्छन् र हाते लागे ठनठन पछि।
जस्तो तपाईँले युवाहरूकै कुरा निकाल्नुभयो, जति पनि नेपाली युवाहरू विदेशीका छन् उनीहरूको भविष्य अब कतातिर जान्छ, के हुन्छ उनीहरूको भविष्य?
भविष्य उनीहरूको भविष्य अन्धकार छन्। विदेशीका युवाहरूको भविष्य अन्धकार किन छन् भने उहाँहरू मक्ख छन्। अहिले जुन पैसा यहाँबाट, यहाँको कमाइ जुन थियो नि, यहाँको कमाइभन्दा त्यहाँ डेफिनेटली त्यहाँ कमाइ ठेले धेरै छन्। त्यो कमाइ भएपछि उसले त्यहीँ आधुनिक कुरामा चाहिँ पैसा खर्च गरिरहेछन्, बिमारी भइरहेछन् र सांस्कृतिक विचलन आइरहेछ घर घरमा, पैसाको इन्भेस्टमेन्ट भइरहेछन् र बाहिरका रेमिटेन्सले एउटा फेज हुन्छ, त्यो फेज हामी खतम परिसकेको छौँ। अझै विदेशी युवाहरू विदेशी क्रम जारी छन्। योबाट मुक्त हुनको लागि यो सबै विदेशीका युवा फर्किनु किन पर्छ भने यही समाधान किन हुन्छ, बहुत थोरै खाउँ, थोरै गरौँ र आफ्नै देशमा बसौँ सम्पन्न खुसीले। किनभने कसरी भने के गर्ने त, राज्यले त धेरै बनाएको छैनन् आधारहरू, राज्यले दुःख नै दिन्छन्, एउटा दर्ता गर्न फर्म गयो भने दुःख नै दिन्छन्। हाम्रो स्वदेशी उत्पादन किसानले जुन गर्छ, जुन लगानी गरेछ, त्यो लगानीलाई हामी बचाउनुपर्छ। नाफा अलिकति दिएर पनि, थोरै भएन राम्रै नाफा दिएर पनि बचाउनुपर्छ। र नेपाल सरकार यदि जनताको पक्षमा सरकार छ भने इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर, कुखुरा पालन, यो विदेशी गाई पालन, यी सब बन्द गर्न लाउनुपर्छ। हाम्रो यहाँको लोकल गाई जसको दुधको बाट बनेको घिउ, मोहीबाट, दहीबाट जुन मोही निकाल्ने काम गर्छ, मोहीले विभिन्न खालको चिकित्साहरू हुन्छ, आयुर्वेदमा आइसकेको छ त्यो कुरा, अमेरिका लगायतका विभिन्न देशका वैज्ञानिकहरू त्यो कुरा प्रमाणित गरिसकेका छन्, त्यसलाई अपनाउँदैछन्। ब्राजिल, युरोप, अमेरिकाले स्वदेशी गाईका दुध खोजिरहेछन्, उनीहरूले धेरै गाई यहाँबाट लगिसके पूर्वीय सभ्यताबाट, अनि हामी चाहिँ आँखा नक्कली गाईको दुध खाँदैछौँ यहाँ, होइन, क्यान्सर भन्ने कुरा। र मेडिकल टेस्ट गर्दा हुन्छ त्यो कुरा। त्यस्तै गाईका उत्पादनका गौमूत्र छन्, त्यसका विभिन्न प्रयोगहरू छन् स्वस्थ हुनको लागि, कीटनाशक औषधिदेखि लगायतका कुरा धेरै कुराहरू छन्। गोबरको प्रयोग म तपाईँलाई भन्छु, जुन प्लास्टर हामी पहिला गर्थ्यौँ घरमा, त्यो वैदिक प्लास्टर भन्ने छ, त्यो गोबर माटो तपाईँको जिप्सन लगायतका चुनाहरू विभिन्न 5वटा पदार्थले बनाएर गर्थ्यौँ। त्यसको ठुलो बजार छन्, अक्सिजनको भरपुर मात्रामा त्यो ट्रिटमेन्ट गर्नमा काम लाग्छन्। र गौको उत्पादन जस्तो नाकमा तपाईँको घिउ हाल्दाखेरि, शुद्ध घिउ हाल्दाखेरि प्यारालाइसिस जस्तो 8-10 लाख 15 लाख खर्च गर्दा पनि ठिक नहुने दबाईहरू बिमारीहरू पनि तपाईँको यो गौमूत्रले घिउले ठिक, पञ्चतत्व पञ्चगव्यले ठिक भएको छन्। त्यसैले अहिले एमाजोनमा हेर्नुहोस् त गौमूत्रको दाम कति छ। एमाजोनमा गाईको गोबर, शुद्ध गाईको गोबर, देशी गाईको गोबर र अलिकति घिउ बिहान बेलुका बाल्दाखेरि घरमा मच्छर, डेङ्गु सेङ्गु, यो तपाईँको यो साङ्ला झिँगा केही पनि हुँदैन तपाईँको, र फुल घर तपाईँको अक्सिजनले हुन्छ। अनि ऋषिमुनिले दिएको धुप बाल्थ्यो नि हामी, त्यो धुप बाल्ने कारण के थियो भने विभिन्न जडीबुटी लगायतका घिउ गोबर र नित्य कर्म गर्दा सबै आफ्नो व्यस्त हुन्थ्यो। त्यो व्यस्तताले गर्दाखेरि सासको माध्यमले धुप बनाएको थियो। तर पश्चिमा षड्यन्त्र अन्तर्गत परेर बाँस जलाउनै नपर्ने हाम्रो वेदमा लेखेका छन्, शास्त्रमा लेखेका छन्, त्यो बाँसको सिन्कोको धुप र केमिकल बनाइदिएछन् त्यहाँ। अनि धुप, साबुन, तेल जति यी कुराहरू हामी बाहिरबाट आयात गर्छौँ, स्याम्पू आयात गर्छौँ, स्याम्पू त आयो घरमा आधुनिक स्याम्पू, कपाल छैन, टुथपेस्ट युज गर्छौँ, बच्चाको दाँत खस्केको छ, त भनेछन्। त्यो चिकन पक्सको ट्रिटमेन्ट आयुर्वेदमा छ, उनीहरूले दिएको भ्याक्सिन कहीँ पनि काम लागेन, तर यहाँका पाटन हस्पिटलहरू त्यही कुरा गर्छन्, विदेशीले दिएको कुरा गर्छन्, होइन?
हामी यो अर्को विषयमा कुराकानी गरौँला। जुन पछिल्लो समयमा नेपालमा अब आत्महत्या यो अगाडि पनि कुरा निकालेकै हो। जस्तै एउटा उदाहरणका लागि लिउँ, एउटा रवि रुवालीजीले आत्महत्या गर्नुभयो।
हजुर,
धेरैले भन्छन् श्रीमतीका कारणले गर्दा उहाँले आत्महत्या गर्नु पर्यो भन्छन्, तर कति कानुनले चाहिँ उहाँलाई 1 लाख धरौटीमा रिहा गरेको छ, किनकि संलग्नता नदेखिएर कुनै होला त्यसको कारण होला।
श्रीमती, हजुर, श्रीमती प्रजनी पात्र देखियो। अहिले तपाईँको डिभोर्स, पारपाचुके, आत्महत्या, डिप्रेसन, डायबिटिज अनि तपाईँको जीवन सङ्गिनीसँग बेवफाई गर्ने यी जति पनि कुराहरू, मतलब सांस्कृतिक विचलन, बलात्कार जुन आएको छ नि, यो एकदमै सेन्सिटिभ विषय हो। यो किन गरियो भने यो गरेर भने हाम्रो संस्कृति टुट्दैन र संस्कृति टुटेपछि हामी रुल अफ लमा चल्छौँ र विदेशी सामानको उपभोग हामीलाई कन्ज्युमर बनाइएको छ, हामी कन्ज्युमर बन्छौँ। संस्कृति जति जति भुल्छौँ हामी विदेशी संस्कृति जस्तो हामीलाई घरको मोही दही खान हामीलाई लाज लाग्छ, किसानले उत्पादन गरेको लोकल कुरालाई बेचेर बियर खाने, मोबाइल किन्ने, महँगो विदेशी लुगा किन्ने, ब्रान्डेड कपडा किन्ने, मोमो चाउमिन रेस्टुरेन्टमा खाने, यी जुन परम्परा ल्याए नि, विदेशी सामान युज गर्ने र विदेशीमाथि डिपेन्ड गराउने, मलमा सामान किन्ने, मलमा गएपछि त सानसाना व्यापारीहरू त डुबेको डुबेन, घरेलु हटियामा बेच्ने सानसाना पसलेहरू त डुबे नि त। अनि त्यहाँ मलमा र उद्योगीका मालिक, उद्योग ठुलो कहिले पनि राख्नु हुँदैन, साना साना घरेलु चिनीको मिलका मालिक अरबपति छन्, व्यापारीलाई किसानलाई पैसा दिएको छैन। र किसान पहिला त गुड बेच्थे नि त, त्यो घरेलु उद्योगमा गुड बनाउन सामान्य भाँडाको चाहिन्थ्यो, कला चाहिन्थ्यो र गुड खाँदाखेरि स्वास्थ्यमा नकारात्मक असर त होइन, राम्रो असर पर्छ त्यो, अस्वस्थ हुँदैन थियो मान्छे त्यतिखेर। 1600 तपाईँको के भन्छ यो 1668मा आएको यो तपाईँको भारतबाट छिरेको यो विज्ञान हो, चिनी मिलको यो कन्सपिरेसी। एक्चुअली चिनी मिल भनेको नि यो रक्सी लबीबाट छ क्या, तपाईँको रक्सीको लबीबाट चलेको यो हो, त्यो मोलासिस भन्ने पदार्थले तपाईँको रक्सी बनाउँछ। त्यस्तै डेरीमा हाम्रो लोकल गाईलाई विस्थापित गर्ने अनि डेरी चलाउने, यो सबै कन्सपिरेसी त्यसरी छन्। मुठीभरका व्यापारीलाई धनी बनाएर उद्योग खोलेर यहाँ हुनेवाला छैन। हाम्रो लोकल गाई, लोकल उत्पादनलाई साना साना हामी घरेलु उद्योग गरेपछि त्यो मात्रै हो र त्यसले हाम्रो संस्कार संस्कृति बच्छ। बलात्कार जस्तो कुराहरूलाई हटाउनको लागि ऋषिमुनिले दिएका संस्कारहरू 16वटा संस्कार थियो हाम्रो, एउटा पनि थाहा छैन मलाई लाग्छ, न अपनाएका छौँ। त्यो संस्कारमा हामी फेरि फर्किनुपर्छ।
जस्तो मान्छेले आत्महत्या गर्नुमा विभिन्न कारणहरू, धेरै कारण हुन सक्छन्, के के कारणहरू हुन सक्छन् सर यस्तो अवस्थामा? जुन मैले भने नि तपाईँले एउटा वैदेशिक एक श्रीमती साथमा नहुँदा, जुन श्रीमतीले अपमानित गर्दा होइन, के के कारणले गर्दा उसले चाहिँ आत्महत्याको बाटो रोज्न सक्छ?
तपाईँको त अहिले हामी त यहाँ आत्महत्या गर्दैछ होइन, अमेरिकामा भर्खरै बिबिसीले एउटा न्युज निकाल्यो, 1 वर्षको बच्चाले एन्टी डिप्रेसनको दबाई खाइरहेछ। यो पनि एक खालको त आत्महत्याको फेज हो नि त त्यो। आधुनिकताको नाममा हामीलाई जुन जोइन्ट फ्यामिलीबाट छुट्यायो नि, संस्कारलाई जुन तोड्यो नि, जुन तपाईँको मानसिक चेतना, तपाईँको जुन भौतिकवाद भनेको तपाईँको गाडी घोडा बङ्गला भएपछि तपाईँ सुख हुने, यो पाउनुपर्छ भन्ने एउटा जुन तपाईँको महत्त्वाकाङ्क्षी बनाइदिए, स्कुलमा फर्स्ट हुनुपर्छ भने अहिले जुन तपाईँको पश्चिमा जुन तपाईँको टिभी म्याकाउको जुन यो सिद्धान्त आयो, एजुकेसन सिस्टम आयो नि, यसले अस्वस्थ प्रतिस्पर्धा बढाइदिएको छ। र एउटा केटीलाई अहिलेको कस्तो भएछ भने युवतीहरूलाई उसको कति उसलाई बोयफ्रेन्ड छ, उसलाई कति केटाहरू मन पराउँछ उसलाई, उसको त्यो माथिको उसको इज्जत, उसको मतलब त्यो इमेज, कति केटीले उसलाई मन पराउँछ, कति केटाले उसलाई मन पराउँछ, त्यो सङ्ख्याको आधारमा उसले आफूलाई मूल्याङ्कन गरेको हुन्छ। यो गलत परिपाटीले गर्दा यो कुराहरू भएको छ। जुन देशका हाम्रा विभूतिमाथि हाम्रो आदर्श हुँदै हुँदैन, विदेशी हिन्दी फिल्मका, हलिउड मुभीका, बलिउडका कलाकारहरू यदि हाम्रो आदर्श हुन्छन् नि भने त्यो हुँदैन। तिनीहरू त षड्यन्त्रकै पात्र हुन्, तिनीहरू यो एजेन्डा अन्तर्गत यो राखेका हुन्, मुभीहरू बनाएका छन् होइन। सलमान खान, फल्ना खान, चिल्ना खान, यो हिरोहरू एउटा सार्वजनिक भएको छ। हिजो एउटा फोटो करिना कपुर आफ्नो बच्चालाई बोकेर जाँदैछ, एउटा फुच्चीले भिखारीले पैसा माग्दाखेरि नदिएकोलाई होइन। त्यो फिल्ममा देखाउँदा उनीहरूले पर्दामा देखाउँदा राम्रो देखाउँछ, बाँकी जीवन उसको कति नराम्रो छ भन्ने कुरा स्पष्ट छ। हामी आफ्नो सनातनीय ऋषिमुनिहरूको हाम्रो जो पूर्वजहरू पुर्खाहरूले दिएको कुराहरूलाई हामी अपनाउनु खोजी गर्नु जरुरी छ। त्यो खोजी गरेन भने विदेशीले जुन कुरा राम्रो बताएछ नि, ए बाबा विदेशीले त ग्लास पनि बनाउन आउँदैन, यस्तो ग्लास बनाउँछ, हाम्रो त करुवा थियो, त्यसको विज्ञान थियो हामीसँग। विदेशी टेक्नोलोजीले हामीलाई सबै कुरा तपाईँको रोजगारीहरू गुमाइदियो हाम्रो। जुन विदेशीको विषयमा विदेशीले लेखेको छ, संस्कारित थिएन, केही थिएन, हत्या हिंसा तपाईँको जति कुसंस्कृति उनीहरूमा गरेको थियो उनीहरूले, अराजकता, महिला अधिकारको कुरा गर्छन्, महिला दिदीबहिनीहरूको कुरा गर्छन्, त्यो लामो विषय हो, पछि फेरि कुरा गरौँ। त्यो सबै त्यहाँ थियो सर, हाम्रोमा थिएन। यहाँ त देवी देवता जनावर पुज्ने देश, हामी प्रकृति पुज्ने देश।
के लाग्छ तपाईँलाई नेपालमा महिलाहरूको लागि कानुन अलिक बढी भयो जस्तो लाग्छ? मतलब अलि न्याय दिन्छ नि सरकारले, अधिकार अलिक बढी भयो जस्तो लाग्दैन हजुरलाई?
अधिकार बढी भन्दा पनि यहाँ के गरेछ भने महिलाहरूको पहिले दिमाग म्यानिपुलेसन गरेछ। जस्तो गाउँ गाउँमा महिलालाई तालिम दिने नाममा यिनीहरूले ब्युटी पार्लरको त्यहाँ तालिम दिएछ। ब्युटी पार्लरको तालिम के रहेछ, त्यो षड्यन्त्र के रहेछ भनेर सुन्नुहोस् है। ब्युटी पार्लरको तालिम दिएपछि त्यहाँ 20 जना महिलाले तालिम दियो भने एकजना टाठीबाटी महिलाले ब्युटी पार्लर खोल्छ त्यहाँ। बाँकी 19 जना खेतमा काम गर्ने, आफ्नै खेतबारीमा काम गरेर उब्जाउ गर्नेले आफ्नो लोकल उत्पादनलाई बेचेर ऊ चाहिँ कन्ज्युमर बन्ने चाहिँ सिकिहाल्छ।
ब्युटी पार्लर जानु थाल्छ।
भनेपछि विदेशी सामान हामीलाई लदाउने एउटा ठुलो षड्यन्त्र यो एक। र आधुनिकताका नाममा उसले आफ्नै छोरीचोली बेटीलाई अलिकति आमा अलिकति जस्तो मोडर्न स्कुलमा पढ्यो भने, अङ्ग्रेजी स्कुलमा पढ्यो भने त्यसका बाउ यदि लोकल स्थानीय आफ्नो पोसाक, आफ्नो पारम्परिक पोसाक लगाउँछ, उनीहरूले घृणा लाग्छ। यो तयार गरेको मनोविज्ञानले मान्छेलाई यति तपाईँको डाइभर्ट गरिदिएको छ कि सही र गलत छुट्याउने उसको अब मानसिक अवस्थामा छैन। त्यसैले कानुन देखाएर एकल महिलाको अधिकारको नाममा होस्, जेसुकै नाममा होस्, घर फुटाएर अलग अलग पारौँ। जब हामी नेपालीपना नै रहँदैन, हुन त छैन पनि, हेर्नुहोस् त्यो लगभग लगभग गुम्ने अवस्थामा छ, 20-30 वर्ष मुस्किलले। हामी त अहिले पनि हेर्नुहोस् हाम्रो संस्कृति तोडि नै दिएको छ। हामी जति पनि चाडपर्व मनाउँछौँ त्यहाँ हिन्दी गाना बज्छ, इङ्ग्लिस गाना बज्छ, पप गीत बज्छ। त्यहाँ वैदिक संस्कारले के पनि गर्दैन, त्यसको एउटा फेद छ नि त। त्यो किन त्यो त्यतिखेर त्यो पूजा गरिन्छ, के कारणले गरिन्छ, त्यो भित्रको विज्ञानै लुकाइदिएछ त्यो कुरा। त्यसैले हामी विचलन अवस्थामै छौँ अहिले। र यो तुरन्त हामी नेपाली जनता, हरेक नेपाली जनता जिम्मेदार। यो दुई चारजना 10 जना नेतालाई जिम्मा लगाएर देश सुधार्छ होइन, एकदम गलत कुरा हो। हामी आफैले त्यसलाई खोजी गरेर हामी सच्चिनु जरुरी छ, तत्काल सच्चिनु जरुरी छ, न त भए हाम्रो अस्तित्व नै गुम्छ, देशै रहँदैन।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।